पछि चाहिँ स्लो भयो भने चाहिँ तपाईँको विकेटहरू झार्ने चान्स, जुन सेकेन्डमा जुन बलिङ गर्छ त्यसलाई चाहिँ एउटा विकेट लिन सजिलो छ र त्यसमाथि पनि स्पिनर पिच छ। गर्दाखेरि हामी एउटा भनौँ न फास्ट बलर भन्दा पनि हामी स्पिनर चाहिँ बलियो भएको देश हो होइन। जस्तै सन्दीप बलर जस्तै छन्, जस्तै अब कुशल भुर्तेलले पनि अब पछिल्लो समय 5-6 विकेट लिनुभएको थियो ब्याटिङमा, अब अटोमेटिक उहाँ ब्याट्सम्यानै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
आसिफ शेख पनि अब ब्याटिङ प्लस विकेट किपर हुनुहुन्छ होइन। अब भीम सार्कीले पनि एउटा राम्रो फिल्डिङ गर्नुहुन्छ।
हजुर।
भीम सार्कीलाई एउटा भनौँ न नेपाली जोन्टीको रूपमा एउटा उपनाम दिएको छ। फिल्डिङमा एउटा क्लासिकल फिल्डर हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यो मात्र नभएर सन्दीप लामिछानेको पछिल्लो समय ब्याटिङ पनि हामीले देख्न पाएको छौँ, जस्तै हाइएस्ट 35 रन not out हान्नुभएको छ ओडिआईमा भने लिस्ट एमा हुन्छ। र गुलसन झा अहिले जारी एसिया कपमा चाहिँ, हजुर, यो जारी एसियामा चाहिँ सबैभन्दा कान्छो उमेरको खेलाडीको रूपमा पनि गुलसन झा हुनुहुन्छ, 17 वर्ष।
आक्रामक खेलाडी। हजुर। हजुर।
त्यो पनि एउटा सुखद पक्ष हो नेपालको लागि, गेम अगाडि एउटा कुनै प्लेयरहरू लयमा हुन्छ भने होइन।
भोलि पाकिस्तानसँग छ।
भोलि पाकिस्तानसँग मुल्तान क्रिकेट ग्राउन्डमा छ र त्यसमा चाहिँ एउटा रन बन्ने पिच छ होइन। र बलहरू फेस गर्दै गएपछि जसले चाहिँ सेकेन्ड इनिङमा बलिङ गर्छ।
हजुर। भन्नुपर्दाखेरि नेपालका कति प्लेयरहरूसम्म चाहिँ अब यति प्लेयरहरूले चाहिँ अब पिचमा अब टिक्यो भने चाहिँ यति रन हुन्छ, फेरि यिनीहरूले ब्याटिङ लाइन सम्हाल्छन्, बलिङ लाइन त नेपालको उसरी पनि अब राम्रै छ।
हजुर हजुर, अब नेपालको प्लेयरको रूपमा हेर्नु पर्दाखेरि अहिले हेर्नुहुन्छ भने नेपालको टिममा सबै अलराउन्डर जस्तै छन्।
अब
जस्तै अब कुशल भुर्तेलले पनि अब पछिल्लो समय 5-6 विकेट लिनुभएको थियो ब्याटिङमा, अब अटोमेटिक उहाँ ब्याट्सम्यानै हुनुहुन्छ होइन।
हजुर। हजुर।
आसिफ शेख पनि अब ब्याटिङ प्लस विकेट किपर हुनुहुन्छ होइन। अब भीम सार्कीले पनि एउटा राम्रो फिल्डिङ गर्नुहुन्छ।
हजुर।
भीम सार्कीलाई एउटा भनौँ न नेपाली जोन्टीको रूपमा एउटा उपनाम दिएको छ। फिल्डिङमा एउटा क्लासिकल फिल्डर हुनुहुन्छ उहाँ चाहिँ होइन। अब त्यो मात्र नभएर वान डाउनमा आउँदा एउटा टिमलाई सम्हालेर जानुहुन्छ र त्यस्तै आएर चाहिँ अब तपाईँको अब सन्दीप लामिछाने हामीसँग वर्ल्ड क्लासको अब स्पिनर छन्।
हजुर।
त्यो मात्र नभएर सन्दीप लामिछानेको पछिल्लो समय ब्याटिङ पनि हामीले देख्न पाएको छौँ, जस्तै हाइएस्ट 35 रन not out हान्नुभएको छ ओडिआईमा भने लिस्ट एमा 42 रन not out हान्नुभएको छ होइन। अब त्यो मात्र नभएर गुलसन झालाई पनि एउटा पछिल्लो समय एउटा यङ क्रिकेटरको रूपमा देख्न सकिन्छ र गुलसन झा अहिले जारी एसिया कपमा चाहिँ, हजुर, यो जारी एसियामा चाहिँ सबैभन्दा कान्छो उमेरको खेलाडीको रूपमा पनि गुलसन झा हुनुहुन्छ, 17 वर्षको यसको प्लेयर र यो पार्टिसिपेन्ट नेसनहरू मध्येकै सबैभन्दा कम उमेरको खेलाडी गुलसन झा हुनुहुन्छ होइन।
आक्रामक खेलाडी। हजुर। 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 हजुर।
उहाँ पनि एउटा बलिङ मात्र नभएर एउटा ब्याट्सम्यान पनि हुनुहुन्छ। त्यस्तै करण केसी अब फास्ट बलरको रूपमा मात्र नभएर एउटा आक्रामक फिनिसरको रूपमा चिनिनु भएको छ। र हिजो मात्रको म्याच हेर्नुहुन्छ भने हिजो मात्र नेपालले पाकिस्तानसँग मुल्तानमै अभ्यास गरेको, हामी जुन स्टेडियममा भोलि खेल्दैछौँ त्यो स्टेडियममै हामीले अभ्यास गरेको, त्यही स्टेडियममा हिजो गेम थियो र त्यो गेममा एउटा प्र्याक्टिस म्याचमा चाहिँ नेपालको करण केसीले चाहिँ 15 बलमा चाहिँ not out 35 run हान्नुभएको थियो होइन।
हजुर। हजुर। हजुर।
त्यो पनि एउटा सुखद पक्ष हो नेपालको लागि, गेम अगाडि एउटा कुनै प्लेयरहरू लयमा हुन्छ भने होइन।
भोलि पाकिस्तानसँग छ।
भोलि पाकिस्तानसँग मुल्तान क्रिकेट ग्राउन्डमा छ र त्यसमा चाहिँ एउटा रन बन्ने पिच छ होइन। र बलहरू फेस गर्दै गएपछि जसले चाहिँ सेकेन्ड इनिङमा बलिङ गर्छ त्यसलाई चाहिँ अलिकता सहज हुने खालको छ, बलिङमा चाहिँ स्पिन बलिङ पिच छ होइन।
हजुर। तपाईँको विचारमा नेपालले चाहिँ सुरुमै ब्याटिङ गर्नुपर्छ कि बलिङ?
सुरुमा नेपालले फिल्डिङ गर्न आवश्यक छ, किनकि त्यो पिच अनुसार चाहिँ बढी रन बन्ने पिच हो होइन।
हजुर। हजुर।
त्यो हुँदाखेरि पछि चाहिँ स्लो भयो भने चाहिँ तपाईँको विकेटहरू झार्ने चान्स, जुन सेकेन्डमा जुन बलिङ गर्छ त्यसलाई चाहिँ एउटा विकेट लिन सजिलो छ र त्यसमाथि पनि स्पिनर पिच छ। गर्दाखेरि हामी एउटा भनौँ न फास्ट बलर भन्दा पनि हामी स्पिनर चाहिँ बलियो भएको देश हो होइन। जस्तै सन्दीप लामिछाने अब भनौँ न त्यसपछि आएर ललित राजवंशी हुनुहुन्छ हाम्रो स्पिनर हतियारको रूपमा होइन।
हजुर। हजुर।
अब ललित राजवंशीले पनि आफ्नो साइडबाट फुल्ली दिइरहनु भएको छ र त्यो हुँदाखेरि हामीसँग एउटा टप स्पिनर त हुँदै हुनुहुन्छ, त्यसलाई सपोर्ट गर्नको लागि अब ललित राजवंशी हुनुहुन्छ।
हजुर।
त्यसमाथि पनि फेरि दिपेन्द्र सिंह ऐरीले पनि पार्ट टाइम स्पिन बलिङ गर्नुहुन्छ होइन। त्यो हुँदाखेरि हामीले चाहिँ अब सजिलो विकेटहरू निकाल्न सक्छौँ र एउटा त्यो लेभलमा हामीले एउटा टार्गेटमा खेल्दाखेरि चाहिँ हामीलाई धेरै सहज हुन्छ पाकिस्तानसँग खेल्दाखेरि र हामी फुल ओभर पनि म्याच एक्सपेक्टेसन गर्न सक्छौँ, 50औँ ओभर खेल्छौँ भन्ने।
पाकिस्तानको त्यो ब्याट्सम्यान को छ जसलाई चाहिँ अब छिटै आउट गरेपछि नेपालले चाहिँ अलिक कम स्कोरमा चाहिँ उनीहरूलाई समेट्न सक्छ?
हजुर, पाकिस्तानको अब मेन ब्याट्सम्यान भन्नुपर्दा अब बाबर आजम नै हो होइन, वर्ल्डको अब एउटा टप ब्याट्सम्यान होइन।
हजुर। हजुर।
अहिले विश्वकै वरीयतामा नम्बर 1मा पर्नुभएको छ बाबर आजम होइन। त्यसपछि आएर फखर जमान हुनुहुन्छ, वर्ल्डको अहिले तेस्रो ऱ्याङ्किङमा पर्नुभएको होइन। उहाँ दोस्रो ऱ्याङ्किङमा पनि पाकिस्तान अहिले साउथ अफ्रिकाको हुनुहुन्छ, विराट कोहली हुनुहुन्थ्यो, अहिले साउथ अफ्रिकाको हुनुहुन्छ, अहिले ऱ्याङ्किङ चेन्ज भएको छ।
दोस्रो ऱ्याङ्किङमा को छ? पहिला विराट कोहली हुनुहुन्थ्यो। हजुर। हजुर। हजुर।
अनि टप 5 ब्याट्सम्यानमा पाकिस्तानकै 3जना हुनुहुन्छ र इन्डियाको शुभमन गिल चाहिँ 5औँ नम्बर हुनुहुन्छ, विराट कोहली चाहिँ 9औँ नम्बर हुनुहुन्छ अहिले।
हजुर। त्यसो भए बाबु राजमलाई चाहिँ अब छिटै विकेट लियो भने चाहिँ नेपालले जित्ने सम्भावना बढी छ।
बाबर आजम, हजुर, बाबर आजम र हजुर एकदम बढी छ। बाबर आजम र फखर जमानलाई चाहिँ हामीले धेरै बेर क्रिजमा टिक्न दिनु हुँदैन होइन।
हजुर।
बाबर आजम र फखर जमानको विकेट चाहिँ हामीले बेलैमा विकेटहरू हामीले लिन सक्यौँ भने चाहिँ एउटा नेपालको सुखद सुरुवात हुन्छ र पाकिस्तानलाई सस्तैमा समेट्नका लागि अथवा कम स्कोरमा रोक्नको लागि चाहिँ हामी एउटा च्यालेन्ज हुन्छ र हाम्रो प्लेयर हाम्रो बलरहरूले पाकिस्तानलाई चाहिँ अब भनौँ न 250 भित्रको स्कोरमा रोक्न सक्यो भने नेपाली ब्याट्सम्यानहरूले पनि एउटा त्यो खालको कन्फिडेन्ट रूपमा अगाडि खुलेर खेल्न सक्छन् र जित हासिल गर्न पनि हामी अब पछि नपर्न सक्ने कन्डिसन पनि आउन सक्छ, गेम हो होइन।
हजुर। हजुर।
किनकि हाम्रो प्लेयरहरू पनि एउटा भनौँ न अब हाम्रो 9 नम्बरसम्म ब्याटिङ छ, हाम्रो ललित राजवंशी बाहेक त सबै ब्याट्सम्यानै छन् नि त होइन, सबै अलराउन्डर छ। सन्दीपको पनि पछिल्लो समय देखिएको छ, करण केसी, सोमपाल कामी आफैमा एउटा अलराउन्डर छँदैछन्, गुलसन झा आफैमा अलराउन्डर छन्, दिपेन्द्र ऐरी आफैमा क्लासिकल ब्याट्सम्यान हुँदै हुनु होइन, भीम सार्की ब्याट्सम्यानै भइहाले। त्यसपछि आएर अब आरिफ शेख पनि अब ब्याट्सम्यानै भइहाले, अलराउन्डर भइहाले होइन। त्यसपछि आसिफ शेख र भुर्तेल अब ओपनरै भइहाले। त्यो हुँदाखेरि हामी अब सबै ब्याट्सम्यानै ब्याट्सम्यान छन्, तर ललित राजवंशी बाहेक सबैले ब्याटिङ आफ्नो कौशल देखाउन सक्छन् र ललित राजवंशीले पनि एउटा स्ट्राइक रोटेट गर्ने एबिलिटी, एउटा भनौँ न टिमलाई चाहिँ एउटा विकेट चाहिँ एउटा सम्हाल्दै चाहिँ एउटा अर्कोलाई चाहिँ स्ट्राइक दिएर चाहिँ ललित राजवंशीले पनि एउटा इनिङ अगाडि बढाउन सक्ने एबिलिटी बनाइसकेका छन्। त्यो हुँदाखेरि एउटा कन्फिडेन्स छ नेपाली प्लेयरहरूले गर्न सक्छन् भन्ने।
हजुर,